दर्शकहरू, हामी नगरकोटमा छौँ र नगरकोटको पर्यटन विकास सम्बन्धी कुरा गरिरहेका छौँ। यति बेला नगरकोट नालदोम पर्यटन विकास समितिले नयाँ नेतृत्व चयन गरेको छ र नयाँ नेतृत्वमा नवीन गुरुङ चयन हुनुभएको छ। हामी उहाँसँग कुरा गर्नको निम्ति नगरकोट पुगेका छौँ र नगरकोटको विकासको विषयमा हामी कुराकानी गर्नेछौँ। आजको अतिथि हुनुहुन्छ नगरकोट नालदोम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद विनोद।
सबैभन्दा पहिला यहाँलाई बधाई छ।
हस्, धन्यवाद।
तपाईँ निर्वाचित भएसँगै अब नगरकोटको विकास गर्न के के गर्नुपर्छ?
अब मलाई लाग्छ हाम्रो यो देशको प्रमुख पर्यटकीय स्थल नगरकोट मध्ये यो नगरकोट जुन हाम्रो प्राकृतिक जुन सुन्दरताले भरिएको यो पर्यटक क्षेत्र, यो पर्यटक नगरी भौगोलिक रूपमा हामी असाध्यै धनी र हामी असाध्यै सुन्दरता बोकेको पर्यटकीय क्षेत्र हो। यसमा चाहे साना होटल होस् चाहे ठुला होटल होस्, आफ्नो चाहे जेठाले जुन किसिमको लगानी गर्नुभएको छ, आफ्नो जुन किसिमको एउटा आफ्नो ज्ञान, आफ्नो चाहिँ क्षमताले जुन किसिमको होटलहरू, रेस्टुरेन्टहरू चाहिँ निर्माण गर्नुभएको छ, यो क्षेत्रमा वास्तवमै प्राइभेट सेक्टरले मात्र यो स्थानमा आज आएर यो जुन नगरकोट भनेर चिनिएको छ, जहाँ राज्यको तर्फबाट चाहिँ जुन किसिमको पूर्वाधार विकास र यहाँ चाहिने चाहिँ जुन आवश्यकता, जहाँ व्यवसायलाई होस् चाहे यहाँका स्थानीय व्यक्तिहरूलाई होस् चाहे यहाँका पर्यटन भ्रमण गर्ने पर्यटनहरूका लागि होस्, यहाँ आउने बाटाघाटादेखि लिएर यहाँ तपाईँका सूचना दिने जुन सूचना सेन्टर केन्द्रदेखि लिएर हरेक कुराको अभाव छन्। जुन त्यस्ता कुराहरूलाई चाहिँ हामी राज्यको ढोकामा गएर अबका दिनमा हामी यो गर्नु पर्यो, यहाँको आवश्यकता यो हो भनेर हामी हाम्रा यहाँका थुप्रै समस्याहरूलाई चाहिँ नि एउटा क्रमबद्ध रूपमा चाहिँ एउटा ठुला योजना बनाएर हामी सम्बन्धित निकायमा हामी अगाडि बढ्नेछौँ र उहाँहरूलाई गएर हामी अनुरोध गर्नेछौँ। र हाम्रो समितिले मलाई लाग्छ अहिले यो जुन हिजो हाम्रो जुन चयन भएको हाम्रो समिति छ, नयाँ कार्य समिति, यो समितिमा हाम्रो अहिले चाहिँ नि एकदम राम्रो टिम एउटा निर्माण भएको छ। जुन टिम हाम्रो यो कार्य समितिले सबैले आफ्नो बुद्धि, विवेक र बल ले चाहिँ नि एउटा हामी एउटा यो नगरकोट पर्यटक क्षेत्रको चाहिँ नि सुन्दर भविष्य निर्माण गर्नको निमित्त जहाँ जहाँ जुन जुन कुराहरूको आवश्यकता छ, कमी छ, त्यो कुराहरूलाई चाहिँ हामी पूर्ति गर्नका निम्ति हामी योजनाबद्ध रूपमा अगाडि बढ्छौँ।
अहिलेको अवस्थामा नगरकोट विकास नहुनाका पछाडि के के कारणहरू हुन सक्छन् तपाईँको नजरमा?
अब पहिलो कुरा चाहिँ नि मलाई लाग्छ हामी जहाँ पनि एउटा अभिभावक होस् चाहे जहाँ जसलाई एउटा व्यक्तिलाई एउटा घरको चाहिँ नि छोरा होस् छोरीहरूलाई चाहिँ नि राम्रो बनाउनको निम्ति अभिभावकको जतिको भूमिका एउटा जुन जिम्मेवार हुन्छ, त्यस्तै हामी राज्य हाम्रो अभिभावक हो। त्यो राज्यबाट हामी नगरकोटमा यत्रो लगानी गर्ने पर्यटन व्यवसायी र यहाँका स्थानीय व्यक्तिहरूको निम्ति जुन किसिमको एउटा विकास गर्ने सोच र बजेट जुन किसिमको चाहिँ नि अभाव, जुन विकास निर्माणको लागि बजेट छुट्याएको छैन, केही गरौँ भन्ने जुन किसिमको चाहिँ एउटा सहयोग छैन, त्यो कारणले गर्दा हामी आज पछि परेका छौँ। किनभने राजधानीबाट सबैभन्दा नजिकको दूरीमा रहेको यस पर्यटकीय क्षेत्रमा भ्रमण गर्ने पर्यटकहरूले हरेक दिन आएर यहाँबाट तपाईँको मनोरम दृश्य, हिमाल देख्ने, सनराइज देख्ने, सनसेट हेर्ने र यहाँको यो 2142 मिटरको हाइटमा बसेर यहाँको एकदम स्वच्छ हावा खाएर जुन किसिमको पर्यटकहरूले आनन्द लिन्छन्, त्यो बाहेक अरू उहाँहरूलाई यहाँ आउनसम्मको स्थिति हेर्ने भने अति सास्ती छ, बाटोघाटोको राम्रो सुविधा छैन र आएर पनि उहाँहरूले यो जुन हाम्रो व्यवसायीहरूले यति राम्रो संरचना, यति राम्रो होटलहरू बनाएको छ, त्यो होटलमा बस्ने बाहेक अरू बसेर खाने र उहाँहरूले आफ्नो यहाँबाट देखिने भ्यूहरू हेर्ने बाहेक अरू कुनै पनि एक्टिभिटिज छैन। जुन एक्टिभिटिज राज्यको तर्फबाट चाहिँ त्यस्ता एक्टिभिटिजहरूलाई चाहिँ निर्माण गर्नुपर्ने एउटा पहल हुनुपर्ने थियो, त्यो आजसम्म भएको छैन। वास्तवमै भन्नुपर्दा टुरिस्टले नगरकोटमा आएर पर्यटकहरूले जुन किसिमको एउटा सेवा लिन्छन्, त्यो सेवा एउटा होटल एउटा व्यक्तिको प्रयासमा मात्र सम्भव भइरहेको छ, जहाँ राज्यले चाहिँ वास्ता गरेको छैन।
राज्यले केही पनि गरेको छैन।
आज त्यो अवस्था आयो कि जहाँ तपाईँको नगरकोटलाई चिनाउने अन्तर्राष्ट्रिय स्तरमा, राज्यको यो देशभित्र मात्र होइन कि अन्तर्राष्ट्रिय विभिन्न राष्ट्रमा नगरकोटलाई चिनाउनेमा यहाँका व्यवसायहरूको ठुलो हात छ।
अब तपाईँको नेतृत्वले अझै नगरकोटलाई चिनाउनुको निम्ति के के गर्छ?
अब यो नगरकोट एउटा पर्यटकीय क्षेत्र भनेर अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा त प्रख्यात र चिनिने अवसर जुन पहिले नै यहाँका व्यवसायीहरूको प्रयासबाट भइसकेको छ। किनभने प्रत्येक होटलको वेबसाइट चाहिँ नि हरेक आफ्नो आफ्नो वेबसाइटहरू छन्, त्यो चाहिँ बाहिर विदेशमा बस्ने पर्यटकले नगरकोट भ्रमण गर्न चाह्यो भने उनीहरूले आफ्नो वेबसाइट नगरकोट सर्च गर्दा साथ यहाँ सबै चिज देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। तर हामी के मात्र गर्न सकिरहेको छैनौँ भने राज्यको तर्फबाट पनि तपाईँलाई नगरकोट भ्रमण गर्नुभयो भने हामी पर्यटकहरूलाई चाहिँ हामी यो खालको चाहिँ तपाईँहरूलाई सुविधा छ, यस्तो चाहिँ नि कुनै पनि समस्या हुँदैन, सुरक्षा पनि छ, सुविधा पनि छ भन्ने महसुस गराउनको निम्ति ती खालका जुन कमी कमजोरी छ ती कुराहरूलाई चाहिँ अब हामी हाम्रा कार्य समितिले, हाम्रो नगरकोट नालुङ पर्यटन विकास समितिले एउटा अलिकति सूचना र प्रवर्धन, यो क्षेत्रलाई प्रवर्धन गर्नका निमित्त ती पहलहरू हामी गर्नेछौँ, जसका लागि हामी हाम्रो अहिले यो जुन नयाँ टेक्नोलोजी छ, जुन अनलाइन सिस्टम छ, जहाँ तपाईँको ब्रोसरहरूको माध्यमबाट, जहाँ अनलाइन यो वेबसाइटहरूको माध्यमबाट हामी यस क्षेत्रलाई प्रवर्धन गर्न चाहिँ हामी अगाडि बढ्नेछौँ।
अब अहिलेको अवस्थामा जस्तै सरकारले 2020 भनेको छ नि, पर्यटन वर्ष भनेर 2020मा नेपालमा थुप्रै पर्यटकहरू भित्र्याउने भन्ने योजना छ।
हजुर।
यो योजनासँग यहाँका समस्याले मेल खान्छ?
अब हामी नगरकोटमा वास्तवमै भन्नुपर्दा तपाईँको यो राज्यले जुन 2020लाई चाहिँ पर्यटक भ्रमण वर्ष जुन किसिमको मनाउने जुन तयारी भइरहँदा हामी न त कुनै टुरिज्म बोर्ड, नेपालको टुरिज्म बोर्ड होस्, चाहे कुनै पर्यटन मन्त्रालय होस्, विभाग होस्, नगरकोटमा धेरै होटल रेस्टुरेन्टहरू छन्, त्यहाँ धेरै पर्यटकहरू भ्रमण गर्छन्। त्यो ठाउँमा जाने पर्यटकहरूलाई हामीले यो तयारी गर्नुपर्छ, केही चाहिँ नि यो त्यहाँको व्यवसायहरूसँग चाहिँ केही कुराहरू समन्वय गर्नुपर्छ भन्ने खालको त्यो अहिलेसम्म हामीलाई कुनै जानकारी आएको छैन, त्यस्तो खालको कुनै अनुरोध पनि भएको छैन। तर मलाई लाग्छ हामीसँग अब एक वर्ष समय छ, एक वर्षभित्र हामी हाम्रो तहबाट, हाम्रो यस पर्यटन क्षेत्र नगरकोटबाट चाहिँ हामी एउटा केही हाम्रो लेभलबाट चाहिँ तयारी गर्छौँ, जसले हामी हाम्रो पर्यटन बोर्ड छ, जुन टुरिज्म बोर्ड छ, पर्यटन विभाग छ, त्यहाँ गएर पनि हाम्रो नगरकोटमा आउने पर्यटकहरूलाई 2020 भ्रमण वर्षको एउटा हाम्रो यस्तो खालको तयारी गर्दैछौँ भन्ने खालको चाहिँ हामी एउटा सानो कार्यक्रम चाहिँ लिएर उहाँहरूलाई अनुरोध गर्न जान्छौँ, जसमा उहाँहरूले साथ दिनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ।
अब कार्यक्रमको हामी अन्तमा छौँ। जस्तै तपाईँहरूको बिचमा दुईटा नगरपालिका, काभ्रेको मण्डन देउपुर र भक्तपुरको चाँगु नारायण नगरपालिका, यो दुईटाको बिचमा रहेर काम गर्नुपर्नेछ। यो दुईटाको बिचमा रहेर दुईटालाई ब्यालेन्समा कसरी राख्न सक्नुहुन्छ तपाईँ?
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो नगरकोट वास्तवमा दुईटा नगरपालिका मात्र, दुईटा नगरपालिकाको दोसाँध मात्र होइन, यो चारवटा नगरपालिकाले छोएको यो एउटा हिल स्टेसन हो यो नगरकोट चाहिँ। यसमा अहिले अलिकति हाम्रा अहिलेका जनप्रतिनिधिज्यूहरूले भन्छन् 80% र 20%। अब मैले यो प्रतिशतको कुरा गर्न चाहिनँ, किनभने यो साझा नगरकोट हो। चाँगुनारायण नगरपालिका, मण्डन देउपुर नगरपालिका, शङ्करापुर नगरपालिका र बनेपा नगरपालिका, यो चारवटा नगरपालिकाको एउटा साझा सुन्दर नगरकोटलाई हामीले अब यो वास्तवमै साँच्चीकै सुन्दर पर्यटकीय नगरी बनाउने हो भने हामी चारैवटा नगरपालिकासँग, नगरपालिकाको जन प्रमुखज्यूहरूसँग बसेर हामी एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्छौँ र उहाँहरूसँग मिलेर समन्वय गरेर सहकार्य गरेर यो क्षेत्रलाई चाहिँ अझ विकसित र समृद्ध बनाउनको निम्ति यहाँ आउने जुन पर्यटकहरू छन्, यी पर्यटकहरूलाई चाहिँ हामी अझ अधिक सहज बनाउने र पर्यटन बढी से बढी भित्र्याउने हाम्रो योजनासहित हामी अगाडि बढ्ने जुन मैले सोच लिएको छु। मलाई लाग्छ यो चाँगुनारायणले मात्र मेरो क्षेत्र, मण्डन देउपुर नगरपालिकाले मात्र मेरो यो क्षेत्र यति पर्छ भनेर जुन किसिमको सीमाङ्कनको एउटा विषयलाई लिएर अगाडि बढ्यो भने यो नगरकोट क्षेत्र विकास गर्न सम्भव देख्दिनँ म। किनभने यो हाम्रो साझा नगरकोट हो। यो चारैवटा नगरपालिकाले छोएको र यो चारैवटा नगरपालिकाको बुसादमा रहेको यो पर्यटकीय क्षेत्रलाई हामीले साझा रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँको कार्यकाल सफल रहोस्, तपाईँका विचार र तपाईँको यो यात्राले सफलता पाओस्। शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले नगरकोटको विकासको निम्ति नगरकोट नालदोम पर्यटन विकास समितिले के गर्छ भन्ने विषयमा आज हामीले नगरकोट नालदोम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङसँग कुराकानी गऱ्यौँ। हामी पुनः अन्य विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।